इरफान खानलाई दुखै दुःख, संघर्षपूर्ण जीवनको अन्त्य। बलिउड अभिनेता इरफान खानले लगातार गहन एवं भिन्न भिन्न विषयमा उत्कृष्ट फिल्म दिन सफल भएका थिए। हलिउडमा समेत सक्रिय भएर काम गरिरहँदा एकाएक गत 2 वर्ष उनको त्यति राम्रो भएन। संघर्षपूर्ण करियर। 7 जनवरी 1967मा राजस्थानको जयपुरमा एक मुस्लिम परिवारमा जन्मेका अभिनेता इरफान खानले आफ्नो विद्यालय शिक्षा पूरा गरेपछि नेसनल स्कुल अफ ड्रामा दिल्लीमा भर्ना भए। उनी त्यहाँको अभिनयको सिप र अनुभव लिएर संघर्ष गर्न मुम्बई पुगे। आफ्नो करियरको सुरुवातमा उनले धेरै टेलिभिजन सोहरूमा सानो भूमिकामा अभिनय गरे। त्यसबाट पनि उनले दर्शकमाझ पहिचान र फिल्मकर्मीको माझ प्रभाव बढाउँदै लगे। नेसनल टिभीको चाणक्य, भारत एक खोज, सारा जहाँ हमारा, बनेगी अपनी बात र चन्द्रकान्ता जस्तो सिरियलहरूमा उनको दमदार अभिनय देखिन्थ्यो। सन् 1988मा रिलिज भएको फिल्म सलाम बाम्बेबाट इरफान खानले बलिउडमा कदम राखेका थिए। यो फिल्म एकाडेमी अवार्डको लागि नोमिनेसनमा परेको थियो, तर यति ठूलो फिल्मबाट पनि उनको पहिचान बन्न सकेन। सानो भूमिकामा रहेका उनलाई कसैले ख्याल नै गरेनन्। त्यस्तै 90को दशकमा उनले काम गरेको एक डाक्टर की मौतबाट पनि उनको नाम बनेन। त्यसपछि लन्डनमा बस्ने निर्देशक आसिफ कपाडियाको फिल्म the वारियरले उनको केही पहिचान बनाउन सहयोग गर्यो। सन् 2003मा रिलिज भएको फिल्म हासिलमा इरफानले नकारात्मक भूमिका गरेका थिए। यस कामको लागि उनले बेस्ट पर्फर्मेन्स अवार्ड प्राप्त गरे। त्यसपछि उनलाई धेरै नै नेगेटिभ भूमिका आउन थाल्यो। इरफान Maqbool, Aan, Chocolate, Life in a Metro, Paan Singh Tomar, Lunch Box, Talvar, Piku, Hindi Medium जस्ता सफल फिल्ममा देखिए, जसले उनलाई चर्चित र राम्रो कलाकारको सूचीमा राख्न सहयोग पुर्यायो। भारतमा मात्र होइन, उनी आफ्नो अभिनय सिपले विश्वमा नै धेरैको मन जित्न सफल भए। बलिउडमा मात्र सीमित नभई उनले आफ्नो अभिनयको जादु हलिउडसम्म पुर्याएका थिए। Hollywood film A Mighty Heart, The Namesake, Partition, New York I Love You, Slumdog Millionaire, Jurassic Park र the amazing स्पाइडरम्यानमा पनि उनको अभिनयको धेरै तारिफ गरिएको थियो। इरफान खानले आफ्नो नाम, पहिचान र पैसा कमाउन निकै सङ्घर्ष गर्नु पर्यो, तर ठूलो सङ्घर्षले प्राप्त यो सुख धेरै लामो समय रहन सकेन। क्यान्सर। इरफानले आफ्नो शरीरमा यो रोगले बास गरेको कुरा सन् 2018मा थाहा पाएका थिए। 54 वर्षीय इरफान न्युरोएन्डोक्राइन ट्युमरबाट पीडित थिए, जुन कुरा उनी आफैले सामाजिक सञ्जालबाट सेयर गरेका थिए। उनले यस्तो रोग लाग्दा लाग्दै पनि ट्विटर मार्फत फ्यान र आफन्तको मायाले बच्ने आशा जगाएको भन्दै आफ्नो विचार व्यक्त गरेका थिए। जिन्दगी अचानक केही यस्तो हुन्छ जसले तपाईलाई अघि लिएर जान्छ। मेरो जिन्दगीमा पछिल्लो केही दिन यस्तै भइरहेको छ। म न्युरोएन्डोक्राइन ट्युमर नामक रोगबाट पीडित छु। त्यसपछि उनी लन्डनमा बसी यो रोगको उपचार गराइरहेका थिए। उनी त्यहाँ झन्डै एक वर्ष रहे। त्यसबेला उनले निकै मानसिक दबाव र अप्ठ्यारो परिस्थिति महसुस गरिरहेको धारणा सामाजिक सञ्जाल मार्फत व्यक्त गरिरहन्थे। सन् 2019 मार्चमा भारत फर्किएपछि कोकिलाबेन अस्पतालका डाक्टरको रेखदेखमा उनको उपचार भइरहेको थियो। Comeback film। यस समयमा उनले एक फिल्ममा काम गरे, तर त्यसको प्रमोसनमा उनी हिँड्न पाएनन्। सन् 2019मा उनको सफल फिल्म हिन्दी मिडियमको सिरिजको रूपमा रहेको फिल्म अंग्रेजी मिडियमका क्रममा उनको स्वास्थ्य स्थिति बिग्रिएको थियो। यसकारण कैयौं पटक यस फिल्मको सुटिङ र पोस्ट प्रोडक्सन नै रोकिएको थियो। जब जब इरफान राम्रो भएको महसुस गर्थे तब मात्र सुटिङ वा डब हुने गर्थ्यो। एकदम असहज परिस्थितिमा काम गरी तयार गरेको यो फिल्म रिलिज हुने बेला कोरोनाको कहरको कारण फिल्म राम्रोसँग चल्न पाएन। मातृशोक। गएको शनिबार साँझ इरफान खानकी आमा सईदा बेगमको जयपुरमा निधन भएको थियो। उनीमा लामो समयदेखि स्वास्थ्यमा समस्या देखिएको थियो। लकडाउनका कारण मुम्बईमा रहेका इरफान खान आफ्नी आमाको अन्तिम संस्कारमा सहभागी हुन पाएनन्। शनिबार नै भएको अन्तिम संस्कारमा उनले भिडियो कल मार्फत उपस्थिति जनाएको बताएका थिए। यस घटनाले क्यान्सरसँग लडिरहेका इरफान भावनात्मक रूपमा कमजोर भएका थिए। पुनः बिरामी। स्वास्थ्य लाभ।
गरिरहेको र बलिउडको चमकदार माहौलबाट टाढा रहेका इरफान पुनः बिरामी भएर अस्पताल भर्ना गरियो भन्ने कुराले सबैलाई झस्काइदिएको छ। मुम्बईको कोकिलाबेन अस्पतालमा भर्ना गरिएको छ भन्ने खबर अनौपचारिक रूपमा आउन थालेपछि इरफान खानका एक प्रवक्ताले एक विज्ञप्ति निकाले। इरफान खानलाई मुम्बईको कोकिलाबेन अस्पतालमा भर्ना गरिएको कुरा साँचो हो। उनलाई कोलन इन्फेक्सन भएको छ। प्रवक्ताले भनेअनुसार उनलाई पाचन प्रणालीमा इन्फेक्सन भएको बुझ्न सकिन्छ। इरफान डाक्टरको निगरानीमा छन् भन्ने जानकारी मात्र दिइएको थियो। उनकी पत्नी सुतापा सिकन्दर र उनका दुई छोरा बाबिल र अयान इरफानसँगै अस्पतालमा थिए। अस्पताल स्रोतले इरफान खानको स्वास्थ्य अवस्था बिग्रिएको र आइसियुमा भर्ना गरेको बाहेक अरू जानकारी दिन मानेका थिएनन्। श्रीमतीको साथ उनले हालै एक अन्तर्वार्तामा आफ्नो उपचार हुँदाको अनुभव र भावना सुनाएका थिए। त्यो समय खुसी र अद्भुत सम्झनाले भरिएको छ। हामी थोरै रोयौं र थोरै हाँस्यौं। उनी आफू एकदम ठूलो तनावग्रस्त अवस्था पार गरेको बताउँछन्। आफ्नो शुभचिन्तकहरूलाई उनी भन्छन्, मेरो शरीरमा एउटा नचाहेको पाहुनाले आराम गरिरहेको छ। मुम्बई मिरर नामक पत्रिकामा छापिएको उनको अन्तर्वार्तामा उनले आफ्नो श्रीमतीको साहस र मायाको प्रशंसा गरेका छन्। उनले भनेका थिए, म मेरी श्रीमतीको प्रेरणाले गर्दा नै क्यान्सर जस्तो रोगसँग लड्न सफल भएँ। उनको बारेमा म के भनौँ, उनी 24 घण्टा 7 दिन मसँग हुन्थिन्। उनी सधैँ मेरो हेरचाह गर्थिन्। म यदि बाँचे भने उनकै लागि बाँच्न मन छ। म बाँच्नुको एउटा कारण उनीसँगै बस्नु हो। आमा बितेको 3 दिनमा मृत्यु। 30 वर्षको करियरमा उनले 50 भन्दा बढी हिन्दी भाषाको फिल्म र एक दर्जन जति अन्तर्राष्ट्रिय फिल्ममा काम गरेका थिए। उनको कामको लागि उनले धेरै पुरस्कार, राष्ट्रिय फिल्म पुरस्कार, फिल्म फेयर अवार्ड पाएका थिए। फिल्म समीक्षक, सहकर्मी, कलाकार, निर्देशक, निर्माता उनलाई भारतको उत्कृष्ट कलाकारको रूपमा राख्ने गर्छन्। सन् 2011मा उनले भारतीय नागरिकलाई दिने देशकै चौथो ठूलो पुरस्कार पद्मश्री प्राप्त गरेका थिए। बलिउड अभिनेता इरफान खानको निधन भएको खबरले लकडाउनमा रहेको भारतीय बलिउड क्षेत्र चकित भएको छ। 54 वर्षीय खानको वैशाख 17 गते बुधबार बिहान मुम्बईको कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा निधन भएको हो। बलिउड कलाकार, निर्देशक, निर्माता र फिल्मकर्मीले उनलाई सामाजिक सञ्जालबाट नै अन्तिम श्रद्धाञ्जली दिएका थिए। निर्देशक सुजित सरकारले इरफान खानको निधनबारे खबर ट्वीट गर्दै भने, मेरो प्यारो दोस्त इरफान, तिमी सधैँ रोगसँग लडिरह्यौ। मलाई तिमीप्रति सधैँ गर्व छ। हामी फेरि भेट्नेछौ। अयान र बाबिल, तिमीहरूले पनि लडाईँ लड्यौ। सुतापा, यो लडाईँमा तिमीले जति गर्न सक्थ्यौ त्यो तिमीले गर्यौ। ओम शान्ति। इरफान खानलाई सलाम। सुजितले इरफानसँग फिल्म पिकुमा निर्देशकको रूपमा काम गरेका थिए। सोही फिल्ममा सँगै काम गरेका अमिताभ बच्चनले पनि दुःख व्यक्त गरेका छन्। अन्तिममा कुनै पनि जीवनको अन्त्य हुनु एकदम दुःख लाग्दो कुरा हो। अझ संघर्षपूर्ण जीवनयापन गरी सधैँ अगाडि बढ्न खोज्ने इरफान जस्ता व्यक्तिको मृत्युले धेरैको मन पक्कै दुखेको हुनुपर्छ। यस्तो बेला सायद उनलाई मन पराउने उनका दर्शकले उनका फिल्म हेरेर उनको जीवन र कामलाई सम्मान व्यक्त गर्न सक्नेछन्।